So everything about the society that can go wrong has gone wrong now. Let's go. Welcome back साथीहरू, आज पनि हामी आइसकेका छौँ एउटा नयाँ एपिसोड अफ पोजिटिभ एनार्किजम लिएर। आज चाहिँ हामी डिस्कस गर्नेवाला छौँ साइबर बुलिङको बारेमा। सो हामीले कति थरीका नार्सिसिस्ट, कन्ट्रोल फ्रिक्स, हेटर्सहरू देखेका छौँ इन्टरनेटमा, होइन? त्यसै उनीहरूको काम भनेको चाहिँ अर्काप्रति आफ्नो हेट प्रोपागेट गर्ने, आफ्नो मनमा भएको आफूभित्र नराम्रो लागिरहेको कुराहरू चाहिँ आफूले डिल गर्न नसक्ने, अनि त्यो कुरा चाहिँ इन्टरनेटमा हेरेर अर्कामाथि प्रोजेक्ट गर्ने के, हेटर्स भनौँ न, होइन? सो इन्टरनेटमा हेटर्सहरूको कमी नै छैन। गेम खेल्न जाऊ गाली दिइरहेको छ, सोसियल मिडियामा जाऊ खराब कमेन्टहरू गरेर आएको छ, युट्युबमा जाऊ मुख छाडिरहेको छ, कमेन्ट गरेर आएको छ, फलानु फलानु यता भनेर लेखेर ल्याइरहेको हुन्छ। So we all at some point of time come across internet bullies, होइन? अब रियल बुलिजलाई त हामी डिल गरेर फेस गरेर अथोरिटिजहरूमा यही हो भन्ने थाहा हुन्छ, त्यसरी सिधै गएर क्लेम गरेर त हामी रियल बुलिजहरूसँग त बाँच्न सकौँला। इन्टरनेट बुलिजसँग कसरी डिल गर्ने? इन्टरनेट बुलिजको एउटा स्पेसल ट्रेट भनेको चाहिँ उसलाई केही पनि चाहिँदैन कि, ऊ चाहिँ चट्ट एउटा कम्प्युटरको पछाडि बस्छ, एउटा फेक आइडी बनाएर अनि तिमीलाई ताल बेताल चाहिने नचाहिने कुरो भन्न सक्छ उसले। रियल बुलीहरूको लागि त बरु ग्याङ चाहिन्छ, मसल चाहिन्छ, भल्युम चाहिन्छ, आवाज चाहिन्छ, होइन, फिजिकल एस्पेक्ट चाहिन्छ नि। इन्टरनेट पछाडि बसेर लुकेर वार गर्नेहरूसँग त त्यो कस्तो छ, के छ, कत्रो छ, is he really threatening you, नराम्रो कुरा भनिरहेको छ, त्यो भन्ने मान्छेको अनुहार कस्तो छ सम्म पनि तिमीलाई थाहा हुँदैन नि त। सो इन्टरनेट बुलिङ चाहिँ रियल बुलिङ भन्दा पनि अझै बढी डेट्रिमेन्टल छ भनेर चाहिँ रिसर्चहरूले भनेको छ कि। सो आज हामी कुरा गर्नेवाला छौँ त्यही इन्टरनेट बुलिङको बारेमा, कसरी यसलाई अभोइड गर्ने, कसरी योबाट बाँच्ने, यदि तिमीले यो स्थितिलाई अभोइड गर्न सकेनौ भनेदेखि के गर्ने, यो तिन चारवटा कुराहरूको बारेमा आज हामी राम्रोसँग डिस्कस गर्छौँ है त। पहिला सुरु चाहिँ सदा चाहिँ हामी बुलिजहरूलाई चिन्ने प्रयास गर्नेछौँ। बुलिजहरू भनेको चाहिँ नार्सिसिस्टिक ट्रेट भएको सोसियोप्याथहरू, कन्ट्रोल फ्रिकहरू, अनि आफूसँग भएको आफूले चेन्ज गर्न नसक्ने समस्या अर्कामाथि प्रोजेक्ट गर्ने मान्छेहरू चाहिँ हुन् इन्टरनेटमा गएर दुनियाँ थरीका मान्छेलाई दुनियाँ थरी लेख्ने। र तिनीहरू म्याक्सिमम टाइम्स तिम्रो वरिपरिकै मान्छेहरू हुन्छन् कि, तर युजुअली चाहिँ तिम्रै वरिपरिको मान्छेहरू जो चाहिँ तिमीसँग सिधा सिधा आएर सामना गरेर तिमीलाई नराम्रो गर्न सक्दैनन् नि, तिनीहरू नै हुन् इन्टरनेट बुलिङ गर्ने, पछाडि पछाडि लुकेर गर्ने चाहिँ तिनीहरू हुन्, होइन? So we got to know who are your internet bullies. So हामी पनि इन्टरनेट बुलिङको एउटा पार्ट बन्दै जान्छौँ कि। जस्तो तिमीलाई कसैले एउटा नराम्रो कुरो भन्यो इन्टरनेटमा, अनि तिमीले चाहिँ त्यसको रेस्पोन्ड गरेनौ, तर म अर्को मान्छे मैले हेरेर त्यो कुरामा रेस्पोन्ड गरिदिएँ भनेदेखि त्यो कुरा फैलिन्छ र अर्कोले पनि हेर्छ, अर्कोले पनि हेर्छ। It works that way के। सबैजनाले अनि त्यो हेर्दै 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 गए पछाडि त्यसको च्यानल ठुलो बनेर त्यो भाइरल हुन्छ कि। सो हाम्रो रेस्पोन्सिबिलिटी के हो भनेदेखि त्यस्तो अनैतिक, असभ्य, असामाजिक कुराहरू देख्यौँ भनेदेखि हामीले चाहिँ त्यसमा रियाक्ट गर्नु हुँदैन कि, हामीले त्यसमा आफ्नो इनपुट दिनु हुँदैन कि। किनभने इन्टरनेटमा चाहिँ पोजिटिभ इनपुट होस् कि नेगेटिभ इनपुट होस्, त्यहाँ केही गए पछाडि उसले oh this is gaining wide spread recognition भन्ने थाहा पायो भने उसले त्यसलाई अझै मान्छेहरूको न्युजबाट फ्याँक्न थाल्छ नि त। So as a responsible internet users हामीले चाहिँ यो कुरामा लाग्नु हुँदैन है। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ if you see somebody is getting taunted online, bullied online, don't interact with it in any way. Interact नगरेर त्यसलाई सिद्ध्याउन सजिलो छ, इन्टरेक्ट गर्यो भने त्यो अझै बढ्छ। So don't interact. अनि हामी कतिजना मान्छे चाहिँ होइन, हामीसँग कुनै नेपाल सरकारको त्यस्तो कुनै एउटा नियम कानुन छैन होला, अथवा हाम्रो कुराहरूले नसुन्देला, सरकारी निकायले टाइम नदेला, इटिसी इटिसी ब्ला ब्ला भनेर चाहिँ हामी यो कुराहरूलाई रिपोर्ट गर्दैनौँ। तर हाम्रो सरकारी लेजिस्लेसन छ, हाम्रो सरकारी नियम कानुन छ जसले चाहिँ साइबर बुलिङको अगेन्स्टमा काम गर्छ। कतिवटा युनिटहरू छन्, कतिवटा साइबर ब्युरो, साइबर सेल, त्यस्तो कति थोक छन्। इन्टरनेटमै पनि कतिवटा साइबर बुलिङको अगेन्स्टमा संस्थानहरू छन्, कतिवटा सपोर्ट ग्रुपहरू छन्। सिक आउट गऱ्यो भने भेटिन्छन्। So you have to know कि every kind of harassment is a harassment, every kind of bullying counts as bullying. Collar पक्रेर पिट्नै पर्छ भन्ने छैन। तिम्रो सेफ स्पेसमा आएर कसैले तिमीलाई केही नराम्रो कुरा भन्छ, लेख्छ, सुनाउँछ, तिम्रो बारेमा बोल्छ वा अफवाह उडाउँछ भने त्यो सब बुलिङमा पर्छन्।
र यदि त्यो इन्टरनेटको मार्फत भइरहेछ भने त्यो इन्टरनेट बुलिङ हो र त्यसको लागि तिमीले साइबर ब्युरोमा, साइबर सेलमा गएर कम्प्लेन गर्न सक्छौ। ओके, सो यत्रो ठुलो संसारमा nobody in this world is allowed to make you feel unsafe. तिमीलाई अनसेफ वा अनकम्फर्टेबल फिल गराउने अधिकार कसैसँग पनि छैन। संसारको कोही पनि मान्छेसँग यो अधिकार छैन। कसै माई बापको ताकत छैन तिमीलाई नराम्रो फिल गराउन सकुन्, तर पनि मान्छेले त गराउँछन्। अझ हाम्रो जस्तो देशमा त एउटा फेक आइडी बनाउने बित्तिकै सबै कुरा सिद्धिन्छ भन्ने सोच्छन्। Internet is very sensitive, त्यसमा सबै कुराको फुटप्रिन्ट हुन्छ। अहिले मैले बोलिरहेको कुराहरू मैले भोलि हटाएँ भने पनि इन्टरनेट रिमेम्बर्स, कतै न कतै यसको फुटप्रिन्ट भेटिन्छ। काहीँ पनि भेटेन भने पनि लिगल वेबाट गइयो भने भेटिन्छ नै। अब यस्तो सिचुएसनसँग कसरी डिल गर्ने त, होइन त? यो फेसलेस, बेसलेस, मासलेस, आइडेन्टिटीलेस हेटर्सहरूबाट पार कसरी पाउने त? सबैभन्दा पहिला तिमीले गर्नुपर्ने भनेको चाहिँ तिमीले आफ्नो नाम गुगल गरेर हेर। सो तिमीले when you Google your name, so सबैभन्दा पहिला त आफ्नो नाम गुगल गरेर हेर अनि get out of all of the suspicious sites that you logged into, so that तिम्रो पासवर्डहरू ह्याक हुने चान्सेसहरू कम होस्। सो सबैभन्दा पहिला चाहिँ सस्पिसियस साइट्सहरूमा जाने, आफ्नो लगइन्सहरू छ भने तिनीहरूलाई डिलिट गर्ने, सब्सक्रिप्सन्सहरू छ भने अनसब्सक्राइब गर्ने, अनि गुगलमा आफ्नो फोन नम्बर कतै सोसियल मिडियामा देखिएको छ कि, त्यो बाहिर आइरहेको छ कि, अथवा इमेल एड्रेसहरू बाहिर आइरहेको छ कि, त्यो कुराहरू हेरेर इन्फोहरू सबै हाइड गर्ने। सो अर्को कुरा भनेको चाहिँ तिमीलाई कसैले केही भनिहाल्यो अनलाइन भनेदेखि तिमी त्यो कुरामा इन्गेज नहुने कि, don't retaliate, because उनीहरू चाहिँ तिम्रो अटेन्सन खोज्दै आएको हुन्छ नि त। सो अटेन्सन दिँदै नदिने कि। सो त्यो अटेन्सन हङ्ग्री मान्छे चाहिँ तिम्रो अटेन्सन नपाए पछाडि डेभिएट हुन थाल्छ क्या, अनि अर्कै अर्कैतिर जान्छ नि त। सो तेस्रो कुरा भनेको चाहिँ ब्लक the mother fuckers. उनीहरूले तिमीलाई रिच आउट गर्ने सबै बाटोहरू बन्द गर। आफ्नो कन्ट्याक्टहरूलाई, आफ्नो प्राइभेसी सेटिङलाई कन्ट्याक्ट्स ओन्ली, आफ्नो प्राइभेसी सेटिङ्स फेसबुक, इन्स्टाग्राम, अरू सोसियल मिडियाको प्राइभेसी सेटिङ्सलाई चाहिँ कन्ट्याक्ट्स ओन्लीमा लग्ने। त्यस पछाडि सस्पिसियस साइट्स जहाँ चाहिँ एनोनमसली आउन र बोल्न पाइन्छ त्यहाँ चाहिँ नजाने, अर आफ्नो आइडेन्टिटी खुल्ने साथीहरूको सर्कलसँग मात्रै त्यो साइटमा इन्डल्ज हुने। अनि suspicious group, suspicious individual, suspicious कन्ट्याक्टहरूलाई चाहिँ ब्लक गरिदिने, खोजी खोजी ब्लक गरिदिने फ्रेन्ड्स ग्रुपबाट पनि, अनि सस्पिसियस ग्रुपहरूबाट चाहिँ बाहिर निस्किने, सस्पिसियस कन्ट्याक्टहरूलाई ब्लक गरिदिने, सस्पिसियस युजर नेम्सहरूलाई ब्लक गरिदिने, आफूसँग कन्ट्याक्ट हुने सबै माध्यमहरूलाई एकदम कम गर्ने। कहिलेकाहीँ तिमीले सबैतिरबाट बन्द गरेर खोजिरहेको छौ, तर तिम्रो कुनै वरिपरिको मान्छेहरूलाई पक्रेर फेरि हेट र थ्रेटहरू त्यताबाट तिमीलाई प्रोपागेट गर्यो भनेदेखि, तिमीले आफ्नो सोसियल मिडिया केही दिनको लागि इनएक्टिभ पनि गर्नुपर्ने हुनसक्छ या पर्मानेन्टली डिलिट पनि गर्नुपर्ने हुनसक्छ। Because your life is real. Social media is not something that you can't live without, होइन? जबसम्म यो ट्रोलिङ र यो बुलिङ बन्द हुँदैन तबसम्म तिमी सोसियल मिडियाबाट बाहिर पनि निस्किन सक्छौ। Because तिम्रो इमोसन्समा तिम्रो कन्ट्रोल छ, तर पनि तिमीलाई रिस उठाउनलाई अर्काले दुनियाँ थोक गरेर तिमीलाई दुःख दिइरहन त सक्छन् नि त। So you can get out of it by not using it for a few days. So त्यति गर्दा पनि तिम्रो समस्या समाधान भएन भनेदेखि त्यो हेटर्सहरू, त्यो ट्रोलर्सहरू, त्यो इन्टरनेट बुलिजहरूको इन्फर्मेसन चाहिँ सेभ गर्ने, स्क्रिनसटहरू लिने, तिनीहरूको मेल्सहरू सेभ गर्ने अनि गएर साइबर ब्युरोमा रिपोर्ट दिने। तिनीहरूलाई लाग्दो हो कम्प्युटर पछाडि बसेर अर्कै फेक आइडी युज गरेर के के कुराहरू भनियो भनेदेखि त्यो भोलि भेटिँदैन कि भन्ने लाग्दो हो। तर इन्टरनेट फुटप्रिन्ट भन्ने कुरा हुन्छ के, आइपिज, म्याक आइडिज, कहाँबाट कुन कम्प्युटरबाट युज गरेको, कुन डिभाइसबाट के भनेको सबै कुरो पत्ता लाग्न सक्छ नि त। त्यो सबै कुरो पत्ता लगाउन सकिन्छ। अनि you don't even need private investigation or a lot of money for that. तिम्रो एउटा सानो इन्टरनेटमा गएर नेपाल पुलिसको पेजमा गएर दिएको निवेदनले सबै कामहरू गर्न सक्छ कि। सो तिमीलाई जिउनै दोबर बनाइदिरहेको छन् भनेदेखि तिमीहरूले सबै कुरा स्क्रिनसट गरेर नेपाल पुलिसको वेबसाइटमा गएर सबुतसहित टक्क हालिदेऊ। 15-20 मिनट कुनै दिन तिमी जानु पर्न सक्छ, जाऊ त्यहाँ एकछिन उभ्भ, भएभरको सबै कुराहरू तिनीहरूले खोजेर निकालेर त्यो गिल्टी मान्छेलाई कारबाही पनि गर्छन्। यदि तिमीलाई जिउनै मुस्किल बनाइदिएको छन् भने सो डराएर बस्ने होइन, मेरो बेइज्जत होला कि भन्ने होइन। तिम्रो इन्फर्मेसन पनि लिक हुँदैन र तिम्रो आइडी पनि लिक हुँदैन। उहाँहरूले तिम्रो सबै आइडीहरूलाई सेफ गार्ड गरेर अनि बल्ल एक्सन अगाडि लिनुहुन्छ। सो हामीले के के भन्यौँ त? पहिचान गरौँ, अभोइड गरौँ, ब्लक गरौँ, अनि त्यो कुराले, त्यो तिनटै कुराले तिमीलाई, त्यो तिनटै कुरा गर्दा पनि तिम्रो समस्या समाधान भएन भने रिपोर्ट गरौँ। ल सिधै तिमीलाई पुलिसमा जान गाह्रो लाग्छ भने आफ्नो सबैभन्दा नजिकको साथीसँग सेयर गरौँ, आफ्नो आमा बुवासँग सेयर गरौँ, आफ्नो शिक्षकहरूसँग सेयर गरौँ र आवाज उठाउँ। अनि इन्टरनेटमा पोजिटिभनेस फैलाउने ग्रुपहरू पनि हुन्छन्। हामीले कतिचोटि इन्टरनेटले पोजिटिभली रेस्पोन्ड गरेको पनि देखेका छौँ। Me Too movement, justice for XYZ, कति मुभमेन्टहरूमा हामी आफै पनि गएका छौँ नि। त्यो सबै कुरा आवाज उठाउनाले भएको हो नि त। सो फाइनल कुरा भनेको चाहिँ आवाज पनि उठाउनु पर्यो है त। यति भन्दै इन्टरनेट बुलिजहरूलाई मिडल फिङ्गर देखाउँदै र मेरो साथीहरूलाई सलाम गर्दै म आजको एपिसोडबाट बिदा चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, फलो, कमेन्ट फैलाउनु यो कुरा यार। यहाँ थोरै न ब्याङ्क लुट्ने कुरा भइरहेछ, फैलाउ ल है त। अनि जो जो हुनुहुन्छ उहाँहरूलाई thank you भन्दै आजको एपिसोड यहीँ टुङ्ग्यौँ। झन्झनात सलाम।